आजभोलि कम्प्युटर चलाउनु मानिसको दैनिकी जस्तै बनिसकेको छ। कार्यालयमा काम गर्ने अधिकांश मानिसहरू कम्प्युटर बिना काम पूर्ण गर्न सक्दैनन्। कम्प्युटर चलाउँदा बस्ने गलत तरिका, लामो समयसम्म कम्प्युटरको बसाइ लगायत खानपानको गडबडीले मानिसमा ढाड दुख्ने समस्या देखा पर्दछ। यसरी ढाड दुख्दा मांसपेशी तन्किने, स्नायु अर्रिने र चर्को पीडा हुने गर्दछ। मांसपेशी, नसा, हाडहरूको जटिल संरचना नै ढाड भएकाले यसमा समस्या देखा पर्दा शरीरमा ठूलो असर गर्न सक्छ। त्यसैले कम्प्युटरमा बस्दा ढाड दुखेमा निम्न उपायबाट कम गर्न सकिन्छ। कम्प्युटरमा बस्दा ढाड दुख्ने भएमा शारीरिक काममा विशेष ध्यान दिनुपर्दछ। ढाड दुख्नुमा शारीरिक कमजोरीको साथै भिटामिन डी को कमीले हुन सक्छ। त्यसैले पर्याप्त मात्रामा भिटामिन डी युक्त खानेकुरा खानुपर्दछ। कतिपय अवस्थामा क्याल्सियमको कमीले समेत ढाड दुख्ने हुन्छ। त्यसैले क्याल्सियम युक्त खानामा ध्यान पनि विशेष दिनुपर्छ। दैनिक बिहान आधा घण्टा घाममा बस्दा समेत ढाड दुखाइबाट राहत मिल्छ। लसुन र काँचो सूर्यमुखी तेल मिलाएर दुखेको भागमा मालिस गरेमा दुखाइबाट आराम मिल्छ। एक चम्चा महमा 1 ग्राम दालचिनीको धुलो मिसाएर दैनिक 2 पटक सेवन गर्नाले पनि ढाड दुखाइबाट आराम मिल्छ। कतिपय अवस्थामा तातो पानीले सेक्दा पनि ढाड दुखाइको पीडाबाट मुक्त पाइन्छ। धेरै ढाड दुखेमा मनतातो पानीमा सिधै नुन हालेर नुहाएमा पनि यसले राहत दिन्छ। ज्वानोलाई तावामा भुनेर चपाएर खानाले पनि ढाड दुख्ने समस्याबाट आराम मिल्छ। चिसोमा दुखेको ढाड आगोमा तताएको इँटामा कपडामा बेरेर सेकेमा पनि कम हुन्छ।